मोरा पछुवारवा हे अहो राम घन बसवारिया अरे हे।
चराहरूका लागि बाँसको महत्व जति धेरै हुन्छ, उसरी नै कुमरोज मध्यवर्ती सामुदायिक वनको महत्व धेरै हो भन्ने लाग्न थालेको छ त्यहाँका उपभोक्ताहरूलाई। जैविक विविधताको संरक्षणसँगै उपभोक्ताको जीविकोपार्जनमा सजिलो हुने भएपछि माछा मार्न, घाँस दाउरा लिनका लागि वनमा जानै पर्ने यसअघिका अडान उपभोक्ताले छोड्न थालेका छन्।
अहिले कुमरोज सामुदायिक वनले जङ्गलमा जनावरहरू धेरै बढेको कारणले जङ्गलमा माछा मार्न जान रोके। अनि अब आफ्नो ज्यान जोखिममा पारेर त माछा मारेर खानु त भएन। म सबैलाई त्यही भन्न चाहन्छु, आफ्नो ज्यान जोखिममा पारेर माछा मार्न नजानु जङ्गल।
चितवन सौराहामा रहेको कुमरोज मध्यवर्ती सामुदायिक वनसँग स्थानीय थारू समुदायको दैनिकी जोडिएको छ, परम्परा र चाडबाड पनि जोडिएका छन्। हिजो आज वन समूह र उपभोक्ताको समझदारीमा विधि र थिति बसालिएको छ।
माछा मार्न पाए त झनै राम्रो हुन्थ्यो। अब आफ्नै ज्यान सुरक्षाको लागि यस्तो अब बन्द गरिएको छ, अहिले मार्न पाउँदैनौँ, अब किनेर खान्छौँ। अब पाइराख्यो भने त झनै राम्रो हुन्थ्यो। अब आफ्नै ज्यान सुरक्षाको लागि त्यो गरिरहनु भएको ठिकै हो, बन्द गरेको नि।
2053 सालमा जिल्ला वन कार्यालयमा दर्ता भएको कुमरोज मध्यवर्ती सामुदायिक वनमा जीप सफारी, हात्ती सफारी लोकप्रिय छ भने जंगलभित्रै सञ्चालन गरिएको टावर, कफी पसल पनि आम्दानीका स्रोत हुन्।
7 करोडको चाहिँ हाम्रो यो वर्षको योजना हो। हाम्रो योभन्दा अघिल्लोचोटि हाम्रो चाहिँ 30वटा, बिहान 30वटा बेलुका 30वटा गरेर 60वटा जिपको इन्ट्री थियो भने हाम्रो कार्यकाल सुरु भइसकेपछि हामीले चाहिँ यसलाई चाहिँ बढाएर 90वटा पुऱ्याएका छौँ। बिहान 45 बेलुका 45 गरेर 90वटा पुऱ्याएका छौँ। त्यो हिसाबले पनि पहिलाको वर्षको चाहिँ आम्दानीभन्दा यो वर्ष हाम्रो आम्दानी बढ्छ भन्नेमा हामी ढुक्क छौँ। हामीसँग आएको चिजहरू चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यो यही ठाउँले जन्माएको आम्दानी गरेको पैसा हो, यो यही ठाउँको लागि लगानी हुनुपर्छ। यही ठाउँ भनेको मतलब कुमरोज मध्यवर्ती सामुदायिक वनमा लगानी हुनुपर्छ, पर्यटन गतिविधि हुने कार्यक्रमहरूमा लगानी हुनुपर्छ र यहाँको विपन्न वर्गदेखि लिएर यहाँको चाहिँ सामाजिक सङ्घ संस्था, विद्यालयदेखि लिएर यस्ता चिजहरूमा हामीले लगानी गर्नुपर्छ भन्ने हिसाबले हामीले अघिल्लो वर्षको बजेट पनि हामीले असार मसान्तसम्ममा चाहिँ हामीले त्यसरी नै लगानी गरेका हौँ। सरकारी जुन हाम्रो चाहिँ प्राथमिक विद्यालयहरू छन्, मावि विद्यालयहरू छन्, उहाँहरूलाई चाहिँ मर्निङ क्लासदेखि इभिनिङ क्लाससम्म चाहिँ नगरपालिकाले पनि हेरेको छ र हामीले पनि प्लस उहाँहरूको लागि चाहिँ त्यो स्कुललाई चाहिँ के अरे भनौँ न शिक्षक पाल्नको लागि र यो स्थानीय सरकारभन्दा बाहिर रहेर पनि हामीले पनि सहयोग गरेर चाहिँ विद्यालयहरूलाई सहयोग गरेका छौँ।
पर्यापर्यटनबाट भएको आम्दानीले विपन्न परिवारका लागि घर निर्माण, किसानलाई दुधमा अनुदान, सुत्केरी महिलालाई पोषणका लागि 2000 रुपैयाँ दिने गरिएको छ भने खानेपानीको धारा जोड्न 6000, उपभोक्ता मध्ये कसैको मृत्यु भएमा 10,000 रुपैयाँ काजक्रियाका लागि दिने गरिएको छ। सौराहाकै बागमारा मध्यवर्ती सामुदायिक वनका उपभोक्ता थारू, तामाङ, माझी लगायतका गरी 1400 घरधुरी छन्। सुरुमा उपभोक्तालाई लागेको थियो अधिकार खोसियो, तर वनको आम्दानीले ग्यास, चुल्हो, पठन पाठनमा पनि सजिलो हुन थालेपछि स्थानीयवासी हिजो आज खुसी छन्।
शैक्षिक सुधार कार्यक्रमको लागि अब आउने पुस्ताले चाहिँ राम्रोसँग पढोस्, पढेर पछि गएर आफ्नो खुट्टामा आफै उभिएपछि त केही हुन्छ कि भनेर चाहिँ शैक्षिक वितरण त्यो कार्यक्रमहरू जस्तै सामग्री स्टेसनरी पनि बाँडेको छ। अनि त्यसपछि बच्चाहरूलाई चाहिँ अहिले सरकारी विद्यालयमा पढ्ने बच्चाहरूलाई चाहिँ निःशुल्क पनि गरेको छ। अनि त्यसपछि यो गाउँमै एक्स्ट्रा क्लास होस् भनेर चाहिँ त्यो कार्यक्रम पनि सञ्चालन गरिदिएको छ।
बागमारा मध्यवर्ती सामुदायिक वनले पर्यापर्यटनबाट वार्षिक करिब 2 करोड आम्दानी गर्छ। उपभोक्ताका लागि आवश्यक दाउरा लगायतका सामग्री बेला बेलामा खुलाउने गरिएको छ। वन्यजन्तुको आक्रमणबाट मृत्यु भएका घाइते उपभोक्ताहरूलाई राहत र वनमाथिको परनिर्भरता घटाउन पनि काम गर्दै आएको अध्यक्ष बीपी चौधरीको भनाइ छ।
इन्डक्सन चुलो अहिले अब पहिला ग्यास बालिराखेको थियो, ग्यास पनि दिएछौँ। कुनै टोलमा ग्यास, कुनै टोलमा चाहिँ इन्डक्सन। त्योभन्दा अगाडि हामीहरूले भुसी चुलो बाँडेको छौँ। त्योभन्दा अगाडि मेरै पालोमा चान्चुन 500 धुरीको धुरी हामी गोबर ग्यास दिएको थियौँ। तर समयले कोल्टी फेर्यो, सबैजनाले आफ्नो वस्तु बेचे, घाँस पाउँदैन, दुःख गर्न मान्दैन, अनि तिनीहरू बेचे गोबर ग्यास त फेल खायो।
फेल खाएपछि धुलो र धुवारहित चुलो बाँडियो।
चित्रसेन मध्यवर्ती सामुदायिक वन 483 हेक्टर क्षेत्रफलमा फैलिएको छ। 1450 घरधुरी र 7000 भन्दा बढी उपभोक्ता छन्। जंगल सफारी, टावर अर्थात् मचान, डुङ्गा सफारी, जीप सफारी वनको मुख्य आम्दानीको स्रोत हो। वन संरक्षण र पर्यापर्यटनमा गरिएको लगानीबाट उपभोक्ता पनि खुसी छन्। चित्रसेन मध्यवर्ती सामुदायिक वनको करिब 2 करोड आम्दानी छ। यसको 35% वन वातावरण संरक्षणमा खर्च गरिन्छ भने बाँकी उपभोक्ताका लागि।
यो आम्दानीको झन्डै 35% चाहिँ हामी वन संरक्षणमै गर्नुपर्छ यो कार्ययोजना अनुसारै। त्यसमा हाम्रो हेरालु र अन्य खर्चहरू पनि त्यसमै हुन्छ। त्यसबाहेकको चाहिँ हामी विकास निर्माणको कार्यक्रमहरू हुन्छ र अनि राहतको कार्यक्रमहरू हुन्छ। अनि के दुईवटा विद्यालय चाहिँ हाम्रो एरियाभित्र पर्छ, दुईवटा विद्यालयलाई विशेष सहयोग गर्छौँ। अनि विशेष त किसानहरूलाई यो कृषि सम्बन्धी, सिँचाइ सम्बन्धीमा अलि सहयोग गर्छौँ हामीले।
प्राकृतिक र पुरातात्विक हिसाबले पनि चितवन राष्ट्रिय निकुञ्ज धनी छ। यसैको फाइदा नजिकका मध्यवर्ती सामुदायिक वनले पनि लिइरहेका छन्। तर पर्यापर्यटनका लागि संरक्षण, त्याग र लिन सक्ने फाइदाका बारेमा उपभोक्ता, वन समूह र निकुञ्जबीच समझदारीपूर्ण संवादले सजिलो बनाएको छ।